हिँड्नु हिँड्नु महेश दाइ। ऊ तपाईँ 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 फेल हुनुभयो।
ओहो, कलर छुट्ट छुट्यो। हाम्रो दुईटा आँखालाई प्लस तिनवटा गर्ने अनि पाँचवटा आँखा बनाउनु पर्यो। यसलाई छोएरै रोक्यो भने फेल।
ओ my God,
किन पऱ्यो योभन्दा माथि देखिनु भएन, योभन्दा मुनि।
टायर देखिनु पऱ्यो होइन गुरु?
यो चप्पल देखियो नि होइन?
देखियो देखियो।
हो यो
आधी घन्टा मात्रै पाउँदैछ टाइम हेर ल।
ल
यो 2 दिन मात्रै भयो भाइ यो गरेको चाहिँ मैले होइन, ट्राई गरेको चाहिँ।
ल के के लाउनुपर्छ?
अब सुरुमा चाहिँ हामीले टक्क यो बेल्ट लाउनु पऱ्यो होइन।
यहीँ छ त तपाईँको सिट बेल्ट त नि।
हजुर
अहिले भित्र नलानु ल, म कलर गरेको छ, बाहिर बाहिर गरेको छ, त्यही भएर।
ला हो र, ओहो सो स्याड भयो है आज चाहिँ फेरि। ठिकै छ, आजको सट्टा म नेक्स्ट डे घुमाउँछु मजाले। एलब्याग चाहिँ हान्नु पर्थ्यो क्या त्यसो भए?
कहिले?
त्यो यो सिट बेल्ट लगाइसक्यो होइन, सिट बेल्ट लगाइसक्यो। त्यस पछाडि अब यो केमा छ, यो न्युट्रलमा छ होइन, यो बिचमा चाहिँ न्युट्रल हुन्छ होइन। अब टक्क यस्तो गरेर यस्तो अगाडि गएपछि एक भयो। अनि यो ह्यान्ड ब्रेक छ होइन। पहिला अब गाडी स्टार्ट गरौँ है,
ल
गाडी स्टार्ट गरौँ। अब ह्यान्ड ब्रेक बिस्तारै झरौँ है त, हल्का क्लच छोडौँ है।
ल महेश दाइले हान्दै हुनुहुन्छ। बाहिर भन्दैछ त बाहिर। यस्तो चिल्लो कार पनि कुद्नै भइसक्यो महेश दाइ। अहिले चाहिँ यता स्कुटी पनि दिदी, एउटा दिदिले सिक्दै हुनुहुन्छ।
भाइ यो अगाडिको आधी घन्टा मात्रै पाउँदैछ टाइम हेर ल।
ल टाइम त कति बजेर अहिले? ए महेश दाइले रन न रन गर्ने रहेछ ल। कोरियामा गएर साजङनिमको गाडी 3:20बाट सुरु भएको छ।
ल यहीँदेखि खिच अब माथि उकालोमा अब एकैचोटि अब
ल
अहिले फेरि यो नमजा भइहाल्यो नि।
ल आज चाहिँ यहाँ यस्तो कलर सलर लगाएको रहेछ महेश दाइको।
आज पाएन म गाइस, पाएन।
ल यहाँ उकालोमा महेश दाइले अब मलाई नै उडाइदिने हो कि? खै यताबाट ल्याउनु न।
होइन पाएन नि त्यहाँनिर। सो स्याड भयो गाइस होइन, आज चाहिँ यहाँनिर सिक्नु पाएन। यहाँनिर गाडी बन्द रहेछ, के अरे गाडीको यो के भन्छ लेनहरू बनाउँदै होइन।
रिता बहिनी टाइम हेर ल कति बज्यो, मलाई भन, मेरो मोबाइल चार्जमा
एलब्याक एलब्याक।
हो। त्यहाँबाट गएर एल ब्याग जानु ल, पल्लो एलमा जानु भयो ल।
एलब्याग त मैले गरेकै छैन है गुरु,
एउटा छाता ल्याइदेऊ न रिता बहिनी मलाई।
ए महेश दाइ छाता छाता दिदीले छाता डेन्जर छाता बोक्नु भयो अरे।
एलब्याग त मैले सिकेकै छैन यार।
ए सकिन्छ। ल यहाँ त इनारमा फुलफाल रोपेछ त फुलहरू
गुरु
अझै अगाडि जानु त भाइ,
एकछिन सिकाइदिनु त, एलब्याग त सिकेको छैन मैले।
थोरै अगाडि जानु। ब्रेक।
झ्याप्पै ए झ्याप्पै। ल महेश दाइको यहाँ एलब्याग सिक्ने कार्यक्रम भइरहेछ होइन। आमा ओहो तपाईँ फेल भयो है।
मजाले लागेन नि, उमा छ नि त, ब्याकमा छ नि त गाडी, यस्तो बिर्सेँ कि। यसको यो ऐनाहरू आज मलाई घाटा भयो नि यार, गुरुहरूले आठमा कुदाउनु पनि पाइएन साथीहरू होइन, घाटा भयो आज मलाई।
Thank you. ए आमा यो कता हल्लिरहेको छ त्यो।
गुरु एलब्याग चाहिँ गुरुहरूले सिकाउनुहुन्छ मलाई।
ल क्लच पुरा थिचौँ भाइ, रिभर्स गियर लाउँ त।
रिभर्स लाऊँ,
गाडी स्टार्ट छ नि हाम्रो?
गाडी छैन गुरु।
ए हो र, स्टार्ट गर्नु पऱ्यो। ल अब म सिकाउँछु।
हजुर अब कसरी गर्नु?
यहाँबाट यो हाम्रो लेफ्ट साइडको जुन चक्का छ नि, यो सिसा, यसले ठ्याक्कै यो चक्का मेरो चप्पल देखिएको छ भाइ, हो देखिने गराउनु।
हजुर देखिएको छैन गुरु।
यो मेरो चप्पल देखिनु पर्यो। बालनले भने जस्तो सुतेर हुन्छ कि रुखमा बाँधेर हुन्छ, बाटो बनाउनु पर्यो।
त्यो खुट्टा त्यो टायर देखिनु पऱ्यो होइन गुरु?
यो चप्पल देखियो नि होइन, हो यो टायर हो है।
देखियो देखियो गुरु। हजुर हजुर
अनि त्यहीँबाट बसिरह्यो, अनि त्यहाँबाट यसो अलिकति झुके जस्तो गरेर हेर्नु त, यो देखियो कि देखिएन?
देखिएको छ गुरु,
हो ल ठिक छ। अब रिभर्स गियर लाउनु भाइ, गुड। अब हाम्रो चक्का सिधा छ नि हो।
सिधा छ।
ल अब हामी जाने कता हो त? यता लेफ्ट साइड हो।
हजुर हजुर
तलको जुन त्यो टर्निङ छ नि, त्यो टर्निङलाई पछ्याउँदै जाने।
हजुर
त्यसलाई पछ्याउनलाई कता काट्नु पर्यो?
त्यता काट्नु, दायाँ काट्नु,
होइन, त्यता काट्नु परेन, त्यता काट्यो भने त उता जाने भयो है। ल अब थोरै लेफ्ट हो कि जस्तो काट्नु त भाइ।
यता लेफ्ट चाहिँ।
अँ थोरै हो त्यति, अँ बढी भयो अझ, हो त्यति। ल यतिमा जाने, बिस्तारै जाने है, बिस्तारै जानु त। हो बिस्तारै जाने, कति पनि नआत्तिने है। हो बिस्तारै जानु, हो जाने। अझै टर्निङ नजिक नजिकै आउँदैछौँ हामी हो।
हजुर
यतै हेर्ने, लेफ्ट मात्रै हेर्ने, राइट नहेर्ने है अहिले।
हजुर
ल अझै ग्याप छ हो, अझै घटाउनु भाइ त्यसलाई।
हजुर यताले ए
हो त्यति र ल अँ धेरै नकाट्ने, त्यति मात्रै काट्नु। ल जाउँ, बिस्तारै जाने, नजिक नजिक जाँदैछ नि हो लाइनको।
हजुर
हो अझै अलिकति घटाउनु थोरै, हो त्यति, धेरै होइन, एकैचोटि नकाट्ने। ल अब टर्निङ आउनु लाग्यो, हो जाने, बिस्तारै गुडाउँदै अनि काट्दै जाने, बिस्तारै जानु त।
लाग्यो गुरु,
हो अझै काट्नु त भाइ, अझै काट्नु, हो अझै काट्नु, अझै घटाउनु, त्यसलाई घटाउनलाई काट्नु पऱ्यो, काट्नु, फुल काट्नु, फुल ल गर्नु, गुडाउँदै काट्दै गर्नु न, नरोकेर बिस्तारै। ल हो पुरै लक गऱ्यौ, हो बिस्तारै जानु।
पुरै लक
अब छोयो त छोएन, त्यसको नजिक नजिक हामी गयौँ नि हो।
छुएन गुरु। हजुर हजुर
ल ठिक छ, ओके। अब त्यहाँ छुँदैन है।
छुँदैन।
अब यो जुन हाम्रो लेफ्ट साइड लक गरेका छौँ नि, अब त्यहाँ मैले गाडी रोक्यो भनेपछि मात्रै, रोकिसकेपछि मात्रै फिर्ता गर्ने है। ल अब राइटको सिसा हेर्ने जाने, गइराख्ने। पछाडिको ढोकाको लक खोल्ने देखिया छ नि होइन?
हजुर देखिएको छ।
ल बिस्तारै गइराख्ने, स्टियरिङ केही नचलाउने है, गइराख्नु त, जानु बिस्तारै, अझै जानु, अझै जानु, ब्रेक। अब पछाडिको त्यो पहेँलो रेखाको चाक देखियो?
रेखाको चाक
ऐनाले यो भाग देखिनु पऱ्यो भाइ, राइट साइडको ऐनाले हेर्नु त, यो मेरो हात यो छ नि, यो चाहिँ देखिनु पऱ्यो, योभन्दा माथि देखिनु भएन, योभन्दा मुनि देखिनु पऱ्यो, योभन्दा मुनि
हजुर गुरु, अँ देखियो, ऐना मिलाएँ गुरु।
देखियो? ल ओके ठिक छ। अब पछाडिको भाग देखिया छ?
देखिएको छ पछाडिको हेडलाइट देखिएको छ गुरु।
पछाडिको अलि सानो होला, अगाडिको भाग अलि ठुलो होला हो।
हो गुरु एकदम
हो अलिकति जानु, अब थोरै जानु त भाइ। ब्रेक बराबर भयो अहिले कि सानो ठुलो छ अझै?
हल्का सानो छ पछाडि।
पछाडि चाहिँ ल एक ल जानु थोरै, बस ब्रेक। अब बराबर भयो। अब हामीले कति राउन्ड लक गरेका थियौँ?
हजुर गुरु बराबर। दुई राउन्ड, ए अहिले त फुल राउन्ड, दुई राउन्डले सिधा हुन्छ।
फुल राउन्ड थियो हो। हो ल
दुई राउन्ड, एक दुई।
अब यो हाम्रो गाडी के भयो त, ग्याप बराबर भइसक्यो, हाम्रो सिधा भयो। अनि सिधा भइसक्यो, यो डिल छ नि, यो डिल पनि बराबर हुनु पर्यो।
हजुर
यो कुना पनि अलिकति यस्तो यो कुनो देखियो भने राइट आयो, अलिकति त्यो कुनो देखियो भने लेफ्ट गयो। यो डिल पनि के हुनु पर्यो त, हाम्रो बराबर हुनु पर्यो है।
ओ बराबर बराबर हुनु
ल अब दायाँ बायाँ हेर्ने, पछाडि जाने,
बराबर।
बिस्तारै जाने हो, नदौडिने। अब टाउको माथि पनि हेर्ने, पछाडि केही आइ पो गयो कि टाउको माथि।
ए
होइन, हेर्नु पऱ्यो नि।
हाम्रा दुईवटा आँखालाई प्लस तिनवटा गर्ने, अनि पाँचवटा आँखा बनाउनु पर्यो।
ओ
पाँचवटा आँखा प्रयोग गर्दाखेरि दुईवटा आँखाले तिनवटा आँखा अरू थप्दाखेरि त हामी बिस्तारै जानु पर्यो नि होइन?
हजुर गुरु,
हो ल उता पनि हेर्ने, लेफ्ट साइड केही आयो कि?
छैन गुरु एकदम।
हो सिसा मात्रै हेर्ने, मुन्टो फर्कायो भने फेल हो।
ए हो
टाउको मात्रै हेर्नु, हामी कति टाढा गइरहेछौँ। ब्रेक।
हजुर
अब थोरै पछाडि जाने, थोरै मात्रै। ल ब्रेक। अब हाम्रो यो अगाडिको जुन यो भाग छ नि, यो भागले यसलाई क्रस गर्नु पर्यो, यसलाई छुनु भएन, यसलाई छुएरै रोक्यो भने फेल।
हजुर गुरु। ओ my God.
पछाडिको जुन यो लास्ट पोल हुन्छ नि, यो पोल के हुनु पर्यो त, हाम्रो क्रस हुनु पर्यो।
हजुर
अब अहिले त्यहाँबाट हेर्दाखेरि यो पोल देखिया छ, त्यहाँबाट हेर्दाखेरि यो पोल पनि देखिया छ।
ए कट्नु भयो, देखिया छ, देखिया छ गुरु एकदम।
हो ठ्याक्कै यति भाग देखिसकेपछि हामीले हाम्रो गाडी के भयो त, अगाडिको भाग क्रस भयो।
हजुर
अब फेरि एक नम्बर लाउनु, फेरि एलमा आउनु। ल
ल हिँड्नु हिँड्नु मासु ऊ तपाईँ
ओहो कलर छुट्ट छुट्यो,
फेल हुनुभयो।
ऊ भयो यार, पिकअपै टुटिगयो, ब्रेक हानिरहेको छु क्या मैले।
पिकअप नलिकन तपाईँले क्लोज छोड्नुभयो क्या। यो कालो त छैन नि त, ओह्रालो हो, रन्काइदिने।
क्लच ब्रेक छोडेँ नि।
तपाईँलाई मैले ठेलेर यसरी मिलाएर चाहिँ सपोर्टमा लाँदैछु। महेश दाइ कुरा बुझ्नुभयो नि?
बुझ्यो गुरु एकदम।
यताको चक्काले छुनु पनि भएन है।
हजुर
हो लेफ्ट साइड हेर्नु त, छुयो कि छुएन? अब फेरि फिर्ता गर्नु।
अरे वाह,
हो यत्तिकै आइरहेको, अझै अगाडि आउनु।
हो, हामीले त्यहाँबाट हेर्दाखेरि यो पोल छ नि, अझ यो पोललाई सकेसम्म हामी सेन्टरमा पारेर आउनुपर्छ है।
हजुर
अलिकति हाम्रो गाडी के भयो यतातिर बढी च्यापेका छौँ हो, तर केही छैन। त्यहाँबाट हेर्दाखेरि अहिले यो कति देखिया छ यो भाग, यो भाग त्यहाँबाट हेर्दाखेरि यति यति देखिया छ, अझै माथि देखिया छ कि यति देखिया छ?
देखिएको छ गुरु, अलि माथि।
ल अहिले जति देखिया छ त्यति देखेपछि आफै रोक्ने है। ल अब रिभर्स गियर लाउनु त। अब फेरि यहाँ हेर्ने भाइ,
ल महेश दाईको चाहिँ गोरु बिहा अरे अब।
फाइनली यहाँनिर एलब्याग पनि सक्यो। आज फर्स्ट डे एलब्यागको चाहिँ साथीले
एलब्याग तर खत्रै गर्नु भएको छ यत्तिको।
फर्स्ट डे हो। अब टक्क लाएर बाँकी छ दिनहरू।
ल महेश दाईको यहाँ आजको पैसा फुवा भइसक्यो, सिकाइ पनि फुवा भइसक्यो। अब हामी पैसा उठाउने तर्फ लाग्नुपर्ने हुन्छ इन ड्राइभ गर्न। ल यो चाहिँ अब हाम्रो महेश दाईले छिट्टै पास गरेर चाहिँ पार्टी खुवाउनुहुन्छ।
अझै काट्नु उता,
यहाँ पार्किङ गर्दै हुनुहुन्छ। पार्किङ पनि त गर्नु जान्नु पऱ्यो नि,
थोरै अगाडि जानु त, ब्रेक, ल रिभर्स गियर लाउनु। अब पुरै लेफ्ट लक गर्ने, बल्ल पछि सर्ने, नत्र सर्न नपाए है।
ए लेफ्ट पो जानु पर्ने है।
अब हामीले गाडीको चाक कता लिने, लेफ्ट लिने हो नि हो। ल अब यहाँ हेर्दै जानु है, ल जानु, बिस्तारै जाने,
लाखौँको गाडी क्षति हुन्छ फेरि नभए।
बिस्तारै जानु, सिसा मात्रै हेर्ने, मन त फर्कन पाइएन।
देखिँदैन सिसा त कहाँ एक गाडी
सिसाले आफै कताले माग्दै जान्छ, के के देखिन्छ, तिन तारा झिलिमिली है सबै त्यहीँ देखिन्छ अहिले।
गइराख्नु।
ब्रेक, सिधा गरौँ, ल सिधै जाने, पछाडि पहेँलो रेखा देखेका छौँ, अब त्यहाँसम्म पुगेर आयो। योभन्दा पछाडि नआउने, ठोकिन्छ है, बिस्तारै आउने, एकदम सोलोमा, एकदम सोलोमा,
सोलो मौसममा
सोलो मौसममा।
जान जान अझै छ।
आयो अरे, आयो आयो, ल भयो। यसो गर भन्दा यहाँ पड्काउने,
खलासी चाहिने रहेछ यार तपाईँलाई। महेश दा तपाईँलाई एउटा खलासी चाहिने रहेछ। भयो
बस साँचो अफ गरौँ।
गियरमा राख्नु पऱ्यो है,
गियरमा राख्नु पऱ्यो त, गुड्किहाल्छ न, मारिहाल्नु न फेरि।
गियरमा ह्यान्ड ब्रेक
तेल त महँगो छ त, 270 रुपियाँ छ त।
जात्रो छ है।
के हुन्छ।
तपाईँहरूलाई पनि गाह्रो छ नि है, 217 अनि लक छ, लक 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 छ क्या यता
जबरजस्ती गर्नु भएन। अब गाडी चलाउने अनि ढोका खोल्न नसकेर भित्रै बस्न त
यहाँको।
ए
नमिल्ला हो, एयर लक खोल्नु पर्यो।
ओ मा गुड लभ साँच्ची, यो त मैले त यादै गरेको थिइनँ। शनिबार सिकिन्छ होइन गुरु त्यसको बारेमा चाहिँ?